रुसले युक्रेनमाथि सैन्य आक्रमण सुरु गरेको एक महिना पूरा भएको छ। गत फेब्रुअरी 24 तारिखमा रुसी सेनाले युक्रेनी सिमानाभित्र छिरेर आक्रमण सुरु गरेका थिए। रुसको तुलनामा निकै कमजोर ठानिएको युक्रेनमाथि रुस हावी हुने अपेक्षा विपरीत पश्चिमा राष्ट्रको सहयोगले युद्धको एक महिना बित्दा रुसका लागि महँगो पर्ने देखिएको छ। युद्ध अन्त्य हुने कुनै संकेत देखिनुको सट्टा पश्चिमा देशहरूको सहयोगमा युक्रेन झन कठोर रूपमा लडिरहन प्रतिबद्ध देखिएको छ। उसले पटक पटक आत्मसमर्पण नगर्ने अडान राखेको छ भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका सात शर्त पनि अस्वीकार गरिदिएको छ। अहिलेसम्म 4 चरणका वार्ता पनि बिना निष्कर्ष सकिएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पुटिनसँग प्रत्यक्ष वार्ता गर्ने चाहना राखे पनि रुसले त्यो माग अस्वीकार गरिदिएको छ। एक महिनाको रुसी आक्रमणमा करिब 35 लाख युक्रेनीहरू देश छाडेर युरोपमा शरणार्थी बन्न पुगेका छन् भने देशभित्रै विस्थापित हुने संख्या 65 लाख माथि रहेको छ। आक्रमणबाट युक्रेनमा ठूलो क्षति पुगेको छ। थुप्रै युक्रेनी सहरहरू भग्नावशेषमा परिणत भएका छन्। विशेष गरी दक्षिणी सहर मरियोपोलमा सबैभन्दा ठूलो क्षति पुगेको छ। युक्रेनभित्रका लगभग सबै आणविक भट्टीहरू रुसी सैनिकको कब्जामा पुगेका छन्। रुसी सेनाको ठूलो संख्या राजधानी किव नजिकै अड्डा जमाएर बसेको छ, तर रुसी सेनाले किव कब्जामा लिन सकेका छैनन्। एक महिनाको अवधिमा खार्सेन सहर बाहेक अन्य सहर रुसी कब्जामा गएका छैनन्। युद्धमा युक्रेनका 4000 जति सैनिक मारिएका छन् भने हताहती हुने सर्वसाधारणको संख्या पनि उल्लेख्य छ। रुसी सेनातर्फ पनि उल्लेख्य क्षति पुगेको अनुमान गरिएको छ। युक्रेन र नेटोको भनाई अनुसार रुसतर्फका 14,000 भन्दा बढी सैनिक मारिएका छन्, तर रुसले 4,000 जति मात्रै रुसी सेना मारिएको पुष्टि गरेको छ। विश्वबाट हेर्दा रुसले युक्रेनमाथि आक्रमण गरिरहेको छ, तर हताहती युक्रेनमा भन्दा रुसतर्फ बढी देखिनुको कारण चाहिँ युक्रेनलाई अमेरिका लगायत पश्चिमा राष्ट्रले गरेको अत्याधुनिक हतियारको सहयोग रहेको विश्लेषण गरिएको छ। दुई देशबीचको युद्ध भए पनि रुसमाथि अहिले विश्वका अधिकांश राष्ट्र विपक्षमा छन्। भारत, चीन मौन छन् भने बेलारुस, सिरिया लगायतका केही राष्ट्रले मात्रै रुसको समर्थन गरेका छन्। पछिल्लो समय रुसले आणविक हतियारको प्रयोगको चेतावनी दिएको छ। अमेरिका सहित नेटो गठबन्धनका देशहरूले युक्रेनमा देखिने गरी सैनिक नपठाए पनि उनीहरूले गर्न सक्ने जति सहयोग गरिरहेका छन्। हात हतियारदेखि भाडाका सैनिक समेत उनीहरूले पठाइरहेका छन् भन्ने विश्लेषण गरिँदैछ। युद्ध अन्त्य हुने छाँट नदेखिरहँदा रुसले युक्रेनमा के चाहेको छ भन्ने पनि उत्तिकै अन्यलको विषय बनेको छ। पछिल्लो समय बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले बेलायतले युक्रेनलाई करिब 6000 मिसाइलहरू प्रदान गर्ने घोषणा गरेका छन्। ब्रसेल्समा नेटो र G7 का नेताहरूको बैठकमा युक्रेनी सैनिक र पाइलटहरूलाई भुक्तान गर्न सकियोस् भनेर मिसाइलका अतिरिक्त 2 करोड 50 लाख पाउन्ड आर्थिक सहयोग गर्ने घोषणा पनि गरेका छन्। बेलायतले पहिले उपलब्ध गराइसकेको झण्डै 4000 मिसाइल बाहेक 6000 मिसाइल दिन लागेको उनको भनाइ छ। यसअघि बेलायतले युक्रेनलाई 40 करोड पाउन्ड दिने प्रतिबद्धता जनाएको थियो। युक्रेनलाई उसका सहयोगी राष्ट्रहरूले हरेक क्षेत्रमा सहयोग बढाएपछि युद्ध कहिले र कसरी अन्त्य हुन्छ भन्ने अनुमान गर्न मुस्किल हुन थालेको छ।